आजको समितिको बैठकमा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विज्ञान मन्त्रालयसँग हामीले पहिलोचोटि छलफल गऱ्यौँ। छलफल गर्दा मन्त्रीज्यूको उपस्थिति र सचिवको उपस्थिति थियो र त्यो छलफल उहाँहरूले प्रस्तुत गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अवस्था र कार्यप्रगति र चुनौतीको सम्बन्धमा मन्त्रालयको प्रस्तुति र सो उपरको छलफल गरियो र स्वास्थ्य क्षेत्रमा सुधार एवं सेवा प्रभावकारिता एवं गुणस्तर सुधारको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरियो। एउटा सामुदायिक विद्यालयहरूबाट पनि एकछिन विविधमा हामीले एजेन्डा राखेका थियौँ, उहाँहरूको भनाइ सुन्ने र त्यसमध्ये पनि उहाँहरूको भनाइ सुनिसकेपछि सामुदायिक विद्यालय व्यवस्थापन समितिको राष्ट्रिय महासङ्घको मागका सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय माननीय मन्त्रीसँग छलफल गर्ने निर्णय गरियो र उहाँसँग बसेरै छलफल गर्ने कुरा भएको छ। र बैलपाटा अस्पताल अछामको सञ्चालन सुदूरपश्चिम प्रदेश सरकार र न्याय हेल्प नेपालको लगायत साझेदारीमा सञ्चालन भएकोमा चालु आबोमा प्रदेश सरकारबाट बजेट विनियोजन नभएकाले सञ्चालन को अवस्था व्यवस्थापन कठिनाई भएको हुँदा यस आबोमा विशेष अनुदानको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो। वीर अस्पतालमा रहेका आइसियु र सिसियु बेड, भेन्टिलेटर र कार्डियाक युनिट, जो जेरियाट्रिक युनिट र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न साथै देशका सङ्घीय अस्पतालहरूमा रहेका आइसियु र सिसियु को अवस्था अध्ययन गरी आवश्यक सुधार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरियो। उपत्यकाको वीर अस्पतालमा पाटन अस्पताल र टिचिङ अस्पतालको अवस्था र सेवा प्रवाहको समितिको अनुगमन गर्ने निर्णय गरियो। र यिनै निर्णयहरूका साथसाथै हामीले स्वास्थ्यमा कसरी सुधार आउन सक्छ र स्वास्थ्य संवेदनशील कुरा भए हुनाले यसको जाने ओएनएम गर्ने, कर्मचारीहरूको ओएनएम गर्नका लागि पनि हामीले मन्त्रीजीसँगै बसेर छलफल गरेर यसलाई तत्काल लिने भनेर पनि निर्देशन हामीले गरेका छौँ। र अब शिक्षाको विषयमा विद्यालय शिक्षा ऐन आइरहेको छ, विद्यालय शिक्षा ऐनको विधेयकमा छलफल भइरहेछ। अब त्यसमा अलिकति विद्यालय व्यवस्थापन राष्ट्रिय महासङ्घका कुराहरू अलिकति त्यसो आएको छ। अहिले जो मन्त्रीजीको निर्देशिका जारी गर्नुभएको छ यसमा उहाँहरूको कमेन्ट छ। त्यस विषयमा हामीले शिक्षा मन्त्रीसँगै बसेर छलफल गर्ने कुरा भइरहेछ। त्यसैले स्वास्थ्य जस्तो संवेदनशील कुरालाई सहज रूपले ओएनएम मात्रै होइन, भएकालाई व्यवस्थापन गर्ने। अहिले मैले तपाईँहरूले अघि पनि सुन्नुभयो, भएको जे जनशक्ति छ यसलाई व्यवस्थापनमा अलिकति लापरवाही भएको छ, भएकोलाई व्यवस्थापन गर्ने र नयाँ ओएनएम तयार गरेर जनशक्ति तयार गर्नका लागि निर्देशन गरिएको छ। त्यसकारणले यो स्वास्थ्य सेवाको लागि जाने हामीले अब जुन किसिमको बिरामीहरूको जाने चाप बढिरहेको छ, सरकारी अस्पतालमा अपरेसन गर्नु पर्यो भने एक वर्ष कुर्नुपर्ने बिरामी को अवस्था भनौँ जाने मृत्यु भइसकेपछि पनि त्यसले जाने त्यो अपरेसनको मिति लिएर अवस्था भएन। त्यसलाई तत्काल एक्सनमा जान 24 घन्टा अपरेसन थिएटरहरूलाई व्यवस्थापन गर्न मैले जाने हामी समितिले निर्णय गरेर मन्त्रीलाई जाने त्यो निर्देशन गरेका छौँ। त्यसो भएको हुनाले अबका दिनमा अब मन्त्रीजी पनि बडा इनर्जेटिक भएर अगाडि बढ्ने कुराको तपाईँहरूले पनि सुन्नुभयो र उहाँले जे भन्नुभएको छ त्यो काम गर्नुभयो भने स्वास्थ्य क्षेत्रमा सुधार हुन्छ भन्ने कुरा समितिलाई एकदम भरपर्दो तरिकाले हामीले उहाँलाई पनि निर्देशन पनि गरेका छौँ र उहाँलाई सपोर्ट र सहयोग गर्न समिति तयार छ भन्ने पनि छ। र अब स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले यसलाई हामीले हरेक हस्पिटलहरूमा समितिको तर्फबाट अनुगमन गरेर के समस्या हो त्यो समस्याको समाधान गर्ने।
र अहिले पनि अब यसमा निर्णय नभए पनि हामीले तत्काल स्वास्थ्य सम्बन्धी कानुन पनि अहिले ड्राफ्ट भइरहेछ, त्यसलाई कसरी त्यो ल्याउन सकिन्छ भन्ने कुरा छ। त्यसैले मेरो पनि तपाईँहरूसँग यो पत्रकार साथीहरूसँग भनाइ के छ भने अहिले नेपाललाई सुधार गर्ने हो भने विद्यालय शिक्षालाई एकदम सहज बनाएर एकदम आकर्षणको केन्द्र बनाउनु पर्ने अवस्था छ भने अर्कोतिरबाट उच्च शिक्षा ऐनलाई पनि छिटो ड्राफ्ट भएर यो अगाडि क्याबिनेटसम्म पुगेको छ। यो आयो भने पनि यी दुईटा ऐनहरू हामीले पास गर्न सक्यौँ र राज्यका निमित्त जनताका निमित्त उपलब्धिमूलक हुने काम गर्यौँ भने शिक्षालाई स्वास्थ्यलाई सुधार हुन्छ। त्यसैले कतिपय पब्लिकहरू आएर जाने सरकारी अस्पतालमा उपचार गराउन नसकेर त्यहाँ बेड छँदै पनि भन्ने छ, नभएर पनि होला, डाक्टरहरूलाई पनि दोष म दिन चाहन्न र बेड हुँदाहुँदै पनि प्राइभेटमा जाने वातावरण बनाउने बाध्यताकारी अवस्था बनाइएको छ। यसलाई सुधार गर्न मैले विशेष गरी मन्त्रीज्यूलाई हामीले जाने निर्देशन गरेका छौँ र यो हिसाबले अब स्वास्थ्यमा केही समयपछि समिति र मन्त्रालयको हाम्रो एकबद्धता भयो भने सुधार आउँछ भन्ने कुरा मैले विश्वास गरेको छु।
हामी यहाँ छलफलमा पनि बस्ने मौका पायौँ। धेरै जसो कुराहरू त मान्यज्यूहरूले राखिसक्नु भएको छ। म केही सुझावहरू समितिको तर्फबाट सभापतिज्यू मार्फत म केही राख्न चाहन्छु। सर्वप्रथम त म मन्त्रीज्यूलाई एउटा आग्रह गर्छु कि एक महिना लगाएर बरु स्टडी गरौँ, डाटाहरू सङ्कलन गरौँ, रिसर्च गरौँ। किनभने स्वास्थ्य मन्त्रालयसँग पहिलो कुरा डाटा नै छैन। नेपालभरि कुन रोगका कति बिरामी छन्, कुन क्षेत्रमा त्यसको चाप बढी छ, त्यसको वर्गीकृत आधारमा त्यो डाटा एउटा हुन जरुरी छ। अस्पतालहरूमा कहाँ कहाँ दरबन्दी, कुन तहको दरबन्दी खाली छ, त्यो डाटा पनि स्पष्ट रूपमा मन्त्रालयसँग छ जस्तो मलाई लाग्दैन, जहाँसम्म मलाई ज्ञान छ। अहिले प्रस्तुतिमा पनि त्यो देखिनँ। तेस्रो कुरा, अर्को डाटा के आवश्यक छ भन्दा नेपालभरि कुन कुन अस्पतालमा के के उपकरणहरू चाहिँ थन्किएर बसेका छन्, कोभिडको बेलामा के के उपकरण हामी नेपाल सरकारले किनेको थियो, कहाँ कहाँ वितरण भएको थियो र कुन अवस्थामा छन्, युज हुने अवस्थामा छन्, युज नभएका अवस्थामा छन्, युज भएका छैनन् भने किन छैनन् भन्ने किसिमका डाटाहरू चाहिँ फर्स्टमा सङ्कलन गरौँ। बरु त्यसको लागि एक महिना खर्च गऱ्यौँ भने त्यो जायजै हुन्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा, म केही बुँदागत कुराहरू राख्न चाहन्छु जसले चाहिँ अब यो अहिले भर्खर मन्त्रीज्यूले देखाउनु भएको एउटा इच्छा शक्ति अनुसार यो यसरी काम गर्न सकियो भने सायद यो कार्यकाल आजसम्मको स्वास्थ्य मन्त्रीज्यूहरूको मध्येमा सफल नै हुन सक्छ जस्तो मैले सुझाव दिन चाहन्छु। आजसम्म यो दरबन्दीको विषय चाहिँ हामीले किन सल्भ गर्न सकिरहेका छैनौँ, कहाँनिर चुक्यो, पोलिसी ग्याप कहाँ छ अथवा हाम्रो लबी कहाँनिर पुगेन, हामीले किन यो बुझाउन सकेनौँ अर्थ मन्त्रालयलाई जनशक्ति आवश्यक छ भनेर। किनभने हो स्वास्थ्य मन्त्रालयको बजेटै घटेर आएको छ। बजेट कुल बजेट लास्ट इयरको हेर्ने हो भने रकममा त बढेको जस्तो देखिन्छ, तर प्रतिशतमा घटेर आएको छ। कुल बजेटको 10% हुनपर्ने WHO को मापदण्ड अनुसार, तर यो पटक जम्मा 4.64% भएर आएको छ। गत वर्षको भन्दा घटेर आएको छ प्रतिशतमा। यसले चाहिँ राज्यको प्राथमिकतामा स्वास्थ्य कहिले पनि परेन र किन परेन यो चाहिँ खोज्न जरुरी छ। धेरैजसो अघिल्ला स्वास्थ्य मन्त्रीज्यूहरूले के धारणा राख्नुहुन्थ्यो भने हामीले हरेक पटक ओएनएम सर्वे गरेर अर्थ मन्त्रालय बुझाउँछौँ, तर अर्थ मन्त्रालयबाट स्वीकृत भएर आउँदैन। स्वीकृत किन भएन त? हामीले अर्थ मन्त्रालयमा योजनाहरू माग गर्दै जाँदा, बजेटहरू माग गर्दै जाँदा ओएनएमलाई चाहिँ 1 नम्बरमा राखेका छौँ कि छैनौँ, प्रायोरिटाइज गरेर माग्न पर्यो नि त। 1 नम्बरमा स्वास्थ्य मन्त्रालयलाई यो पहिलो प्राथमिकतामा राखेर यसको लागि चाहिँ बजेट आवश्यक छ, बरु भवन निर्माणहरू अहिलेलाई थाती राखौँ, अहिलेलाई पज गरौँ, केही वर्षलाई थाती राखौँ भन्न सक्ने लबी पुगेन कि? त्यसको लागि हामीले के गरिदिनुपर्छ, कहाँनिर समन्वय गरिदिनुपर्छ, हामी तयार छौँ। हामीले पटक पटक भनी पनि रहेका छौँ। अब स्वास्थ्य मन्त्रीज्यूले बरु केही भवनहरू बनाउनको लागि यो पटकलाई रोकौँ, त्यो बजेटलाई चाहिँ हामी दरबन्दी थप्नेतिर लैजाउँ भनेर भन्न चाहन्छु। किनभने स्वास्थ्य कर्मीको दरबन्दी 46 सालको दरबन्दीले अहिलेसम्म 81-82को वर्षमा हामीले यो जनघनत्वलाई, यो बिमार रोगहरूको चापलाई धान्न सक्छ कि सक्दैन, यो अस्पतालहरूमा भएको दरबन्दीको आवश्यकतालाई धान्न सक्छ कि सक्दैन 46 सालको दरबन्दीले?
यो त एकदम अन्याय गरे होइन हामीले स्वास्थ्य क्षेत्रतर्फ, अत्याचारै हो नि यो त। स्वास्थ्य कर्मीहरूमाथिको अत्याचार पनि हो, बिरामीमाथि आम जनतामाथिको अत्याचार हो यो। यो चाहिँ लापरवाही नै हो भन्छु म। 46 सालको स्वास्थ्यकर्मीको दरबन्दीले काहीँ अहिलेको बिरामीको चापलाई धान्न सक्छ? सक्दैन, कदापि सक्दैन। जबसम्म यो करेक्सन हुँदैन तबसम्म हेल्थ सिस्टम सुध्रिँदै सुध्रिँदैन। र दोस्रो कुरा, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, यो स्वास्थ्य औषधि व्यवस्थापन विभागतर्फ 35 सालको दरबन्दीले चलिरहेको छ। आजसम्म आइपुग्दाखेरि कति फार्मास्युटिकल कम्पनीजहरू थपिएका छन्, औषधिहरू किन नियमन हुन सकिरहेका छैनन्? किनभने त्यहाँ जनशक्ति नै छैन, जनशक्ति थप्नु पर्यो। ओएनएम गर्नको लागि मात्र ओएनएम होइन, त्यो ओएनएम किन गरिएको छ भनेर त्यसमा अब हाम्रो समिति मार्फत पनि म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, हामीले अर्थ मन्त्रालयलाई यो बुझाउन आवश्यक हो कि हामी समितिकै तर्फबाट यसको लागि डेलिगेसन जाने हो अथवा पत्राचार गरेर प्रधानमन्त्रीज्यू मार्फत अर्थ मन्त्रालयबाट बजेट हाल्न पर्ने मैले आवश्यकता देख्छु। दरबन्दीलाई प्राथमिकता नम्बर 1 मा राखेर यो समितिले आज निर्णय गरेर त्यही अनुरूपको कार्य अगाडि बढाइयोस्, जसकारण स्वास्थ्य मन्त्रीज्यूलाई पनि सहज बनाउन सक्छौँ हामीले वातावरण। किनभने हामीले देख्यौँ कि योजना राख्नुपर्ने समय सकिसक्दा पनि विभिन्न स्रोत मार्फत योजना पर्दो रहेछ, बजेट चाहिँ छुट्टिँदो रहेछ भन्ने उदाहरणहरू त हामीले देखि नै सकेका छौँ नि, समाचारहरूमा हेरिरहेका छौँ भने यो अत्यावश्यक चिजमा हामीले किन गर्न सक्दैनौँ? यसतर्फ हामीले मन्त्रीज्यूलाई पनि सघाउन सक्छौँ यो मन्त्रालय मार्फत, I mean यो समिति मार्फत भनेर म भन्न चाहन्छु। दोस्रो कुरा मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, आउट अफ पकेट एक्सपेन्डिचर, आम नागरिकले आफ्नो खल्तीबाट पैसा तिरेर स्वास्थ्य सेवा लिनु पर्दाखेरि वर्षेनी 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। अब मैले त अझै 57% बुझेको थिएँ, 57% छ आउट अफ पकेट एक्सपेन्डिचर। अहिले भर्खर मन्त्रालयको प्रस्तुतिकरणमा 54% भन्यो, ल 54% मान्दै गर्दा पनि यो अत्याधिक हो, सम्भवतः साउथ इस्ट एसियन कन्ट्रीमा यो अत्याधिकै हो जस्तो मलाई लाग्छ। र यसलाई घटाउनको लागि हामीले के गर्न सक्छौँ भन्ने समाधान म यहाँ मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा पनि, पार्लियामेन्टमा पनि पटक पटक मैले यो विषय उठाइरहेको छु। हामीले स्वास्थ्य सेवामा, स्वास्थ्य क्षेत्र मार्फत दिइरहेका स्वास्थ्य सेवाहरूको शुल्क निर्धारण गर्न आवश्यक छ, निजी मार्फत अथवा सरकारी मार्फत। सरकारी मार्फत दिइरहेको सेवाहरूमा पनि एकरूपता छैन र निजी क्षेत्रबाट दिइरहेका सेवाहरू त भद्रगोलै छ, मनपरी छ। कहीँ युरिन टेस्टको 50 रुपियाँ लिइरहेको छ, कहीँ 300 लिइरहेको छ, कहीँ भिडियो एक्सरेको 500मा हुन्छ, कहीँ 2400सम्म लिइरहेको छ, कहीँ एपेन्डेक्टोमी अपरेसन, एपेन्डिक्स फाल्ने अपरेसन 30,000सम्ममा हुने स्वास्थ्य बिमा मार्फत गर्ने हो भने 30,000सम्ममा हुन्छ, कोलिसिस्टेक्टोमी पनि हुन्छ। तर ठुला ठुला अस्पतालहरू मैले नाम लिन चाहिनँ, त्यहाँ 1.5 लाखसम्म लिइरहेको अवस्था छ। अनि यो अवस्थाको एउटा नीतिगत निर्णय नभएसम्म आउट अफ पकेट एक्सपेन्डिचरबाट गरिबीको रेखामुनि जानुपर्ने जुन स्थिति छ यसको सुधार हुनै सक्दैन। मन्त्रीज्यू, मैले तपाईँलाई ध्यानाकर्षण गराउन चाहे, स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा शुल्क निर्धारण समिति पनि छ। राष्ट्रिय स्वास्थ्य नीति 2076मा स्पष्ट रूपले लेखिएको छ, शुल्क निर्धारण समिति छ, तर त्यो समितिको एकपटक आजसम्म 76 सालदेखि एकपटक बैठक बस्यो, त्यो पनि एउटा परिचयात्मक बैठक मात्र थियो, त्यसपछि बैठकै बसेको छैन। मन्त्रीज्यू, तत्कालै आजै गएर त्यो समितिमा को को हुनुहुँदो रहेछ हेरौँ, सायद त्यो समितिमा को को हुनुहुन्छ भनेर समितिकै सदस्यहरूलाई पनि स्वयं थाहा छैन होला। त्यही भएर त्यो हेरौँ, खोजौँ, बोलाउँ, बैठक राखौँ। मन्त्रीज्यूले फेरि उनीहरू मसँग भेट्न आउनुपर्ने आएनन् भन्ने किसिमका अभिव्यक्ति नदिनु होला, हजुरले बोलाउनु होला मन्त्रालयमा, किनभने निर्देशन दिएर बोलाउनु भयो भने पक्कै पनि उहाँहरू आउनुहुन्छ। र त्यसमा अझै परिमार्जन गर्नुपर्ने विषयहरू छन्, त्यहाँ को को सदस्यहरू बस्ने, कति योग्यता भएका छन्, किन राखिएको भन्ने कुरालाई परिमार्जन पनि जरुरी मैले देखेको छु। केही खाका मैले पनि आफ्नो तर्फबाट होमवर्क गरेको छु, मन्त्रीज्यूलाई सघाउन एकदम तयार छु। र वर्गीकृत आधारमा अस्पतालहरूबाट दिइरहेको सेवालाई चाहिँ शुल्क निर्धारण गर्न जरुरी छ। र यसलाई मैले एकदमै प्राथमिकताका साथ यहाँ राख्न चाहेँ। बिल्डिङहरू, अस्पताल भनेर बनाइएका बिल्डिङहरू खण्डहर भएर बसेका छन्, त्यहाँ बिरामीहरू उपचार पाइन्छ कि भनेर जान्छन्, जनशक्ति हुँदैन, उपकरण बल्ल बल्ल ल्याएर राखेको हुन्छ, उपकरणमा माकुराको जालो लागिसकेको हुन्छ। त्यही भएर सुरुमा के गरौँ, भर्खरै भने डाटा सङ्कलन गरौँ, कहाँ कहाँ छन् त्यस्ता ती उपकरणहरूलाई सेन्ट्रल पुलिङ गरेर फेरि रिडिस्ट्रिब्युसन गरौँ। रिडिस्ट्रिब्युट गर्न जरुरी छ, कहाँ आवश्यक छ त्यहाँ पठाउन जरुरी छ सुरुमा, त्यसपछि अनि थप्ने क्रम त जारी नै रहन्छ। बजेटै कम भएको स्थितिमा काम गर्न नसकिने भन्ने छैन, काम एकदमै गर्न सकिन्छ यति बजेटमा पनि भनेर म भन्न चाहन्छु। जबसम्म नागरिकहरूलाई, आम जनतालाई कुनै पनि बिमार, कुनै पनि नाम लिन सक्नुहुन्छ, तपाईँ प्रेसरकै कुरा होला अथवा कोही बिरामी अचानक घरमा बेहोस हुनुपर्ने हुने कारणहरू विभिन्न हुन्छन्, त्यो मेडिकलतिर म गइनँ। कुनै पनि कारणले एउटा बिरामी घरको परिवारको एउटा सदस्य बेहोस भयो, अचेत अवस्थामा पुग्यो भने कुन अस्पताल जाने, कहाँ कुन अस्पतालमा के उपचार छ, एम्बुलेन्स कहाँबाट बोलाउने, कसरी बोलाउने, ब्लड कहाँबाट इन्तजाम गर्ने, यी यावत कुराहरू चाहिँ खोज्दा खोज्दै भौतारिँदा भौतारिँदै बिरामीको आधा समय गइसकेको हुन्छ, आधाभन्दा बढी समय गइसकेको हुन्छ। जबसम्म हामीले यसलाई एउटा व्यवस्थित सिस्टममा ल्याउन सक्दैनौँ तबसम्म हेल्थ सिस्टम चाहिँ सुध्रिँदैन। त्यही भएर म मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु सभापतिज्यू मार्फत भने, अनलाइन इन्फर्मेसन सिस्टम, एउटा हेल्थ अनलाइन इन्फर्मेसन सिस्टम बनाउन जरुरी छ, जुन चाहिँ स्वास्थ्य मन्त्रालयको वेबसाइट मार्फतै हामीले सञ्चालन गर्न सक्छौँ, जहाँ नेपालभरि कतिवटा अस्पताल छन्, कुन अस्पतालमा के के सेवा सुविधा उपलब्ध छ, एम्बुलेन्स सेवाहरू कहाँ कहाँ छन्, ब्लड ब्याङ्कहरू कहाँ छन्, के के सेवा चाहिँ कहाँ उपलब्ध छ भन्ने कुरा चाहिँ इन्फर्मेसन, यो इन्फर्मेसन पाउने अधिकार चाहिँ संविधानमै प्रदत्त अधिकार हो। यो चाहिँ मन्त्रालयले एकदम अहिलेको बजेटमा नै गर्न सक्छ भन्ने चाहिँ मलाई विश्वास छ। अर्को एउटा विषय, काठमाडौँ महानगरले अहिले देखिराख्नु भएको छ, आफ्नो मातहतका अस्पतालहरूमा दिइने बेडहरू मध्येमा हरेक अस्पतालले 10% बेड, 10% बेड चाहिँ विपन्न नागरिकको लागि, विपन्न बिरामीको लागि भनेर छुट्याउनुपर्छ। यो चाहिँ काठमाडौँ महानगरले आफै बनाएको नीति होइन, यो राष्ट्रिय नीति हो, सरकार स्वास्थ्य मन्त्रालय मार्फतै बनेको नीति हो। तर एउटा महानगरले गरिरहँदाखेरि यसको रेप्लिकेसन, यसको अनुसरण चाहिँ हरेक देशैभरिका हरेक पालिका मार्फत गराउन सक्नुपर्छ। यसको अपनत्व चाहिँ, यसको ओनरसिप र लिडरसिप चाहिँ स्वास्थ्य मन्त्रालयले लिन आवश्यक देख्छु। देशभरि अस्पतालहरूमा बेडहरू कति छन् त, को कहाँ कहाँ विपन्न नागरिकहरूले यी बेडहरू पाए अथवा पाएनन् भन्ने इन्फर्मेसन चाहिँ वेबसाइट मार्फतै थाहा पाउने र बेड बुक गर्न सक्ने व्यवस्था मिलाइयोस् भनेर भन्न चाहन्छु। मन्त्रीज्यूको चासो मैले वीर अस्पतालमा देख्दै गर्दा खुसी पनि लाग्यो, तर मन्त्रीज्यूलाई के म ध्यान आकर्षण गराउन चाहन्छु भने दैनिक रूपमा वीर अस्पताल जस्तो देशभरिबाट रिफर भएर बिरामी आउने अस्पताल, जहाँ बिरामीको चाप अत्याधिक छ, त्यो ठाउँमा दैनिक 27देखि 28वटा आइसियुका बेड विथ भेन्टिलेटर खाली रहेको अवस्था छ, जस्ट because of जनशक्ति नभएर, जनशक्ति नभएको कारणले 27देखि 28वटा बेड खाली रहनु, त्यो पनि आइसियुको विथ भेन्टिलेटर भनेको मतलब दैनिक 27जना बिरामी, मर्न लागेका बिरामी, क्रिटिकल स्टेजका बिरामीलाई चाहिँ हामीले आइसियुको बेड र भेन्टिलेटरबाट वञ्चित गराउनु भनेको अपराध हो। यसलाई तुरन्तै हामीले सल्भ गर्न आवश्यक देख्छु। अब यसको लागि सल्युसन भनेको फेरि जनशक्ति हो। वीर अस्पतालमा लिभर युनिट बन्द अवस्थामा थियो, म केही हप्ता अगाडि त्यहाँ जाँदाखेरि, अहिले पनि सञ्चालनमा आएको छ जस्तो लाग्दैन। वीर अस्पतालले जेरियाट्रिक वार्ड, ज्येष्ठ नागरिक वार्ड भनेर सुरु गरेको एकदमै राम्रो कुरा थियो, त्यो पनि बन्द अवस्थामा छ, त्यहाँ पनि ध्यान दिइयोस्। वीर अस्पतालमा बर्न युनिट सुरु गर्छौँ भनेर सरकारको तर्फबाट गत वर्ष पनि कार्यक्रममा आयो, यो वर्ष पनि मैले देखेँ, तर यो सुरु भएको छैन, यसलाई सुरु गर्नतिर ध्यान दिइयोस्। अर्को एउटा कुरा, किडनीको फङ्सन हेर्नको लागि जस्तै दुईवटा राइट किडनी र लेफ्ट किडनी, दुईवटा किडनी मध्ये कुन किडनीले चाहिँ एकदमै राम्रो काम गरिरहेछ, त्यो डिफ्रेन्सियल त्यसको चाहिँ अब मैले मेडिकल टर्म यहाँ युज गर्न चाहिनँ, त्यसको चाहिँ कस्तो कतिको प्रतिशतको काम गरिरहेछ दुवै किडनीले भन्ने एउटा टेस्ट हुन्छ, जसलाई हामी डिटिपिए भन्छौँ। त्यो डिटिपिए टेस्ट चाहिँ सरकारी अस्पतालहरूमध्येमा वीर अस्पतालमा मात्र छ। निजी अस्पतालले पनि रिफर गरेर वीर अस्पतालमा पठाउँछ, किनभने निजी अस्पताल पनि अधिकांश अस्पतालमा त्यो छैन। तर त्यो डिटिपिए मेसिन वीर अस्पतालमा मात्रै भइराख्दा त्यो पनि बिग्रिएको अवस्थामा छ भन्ने मैले सुने, त्यो प्रपर फङ्सनिङ अवस्थामा छैन भन्ने मैले सुने। त्यो के कसो हो, त्यसलाई चाहिँ थप्नेतिर जाउँ, बनाऊ पहिला, र त्यो मेसिन चाहिँ थप्नुपर्ने म आवश्यकता देख्छु।
यसरी बिग्रिएका सामानहरूलाई बनाउन सक्ने बायोमेडिकल इन्जिनियर्सहरू पनि नेपालमा एकदमै छन्, जसलाई हामीले युज गर्न सक्छौँ। र मन्त्रीज्यूले भर्खरै भन्नुभयो कि स्वास्थ्यकर्मीहरू, केही डक्टर्सहरूले चाहिँ आफ्नो सरुवा माग्नको लागि अथवा राजधानीमै बस्नको लागि विभिन्न सोर्सहरू लगाउने गरेको स्थितिले मन्त्रीज्यूलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था हुँदै गर्दा मलाई चाहिँ के लाग्छ भने यसको नीतिगत समाधान चाहिँ मन्त्रीज्यूकै स्तरबाट, मन्त्रालय स्तरबाटै गर्न सकिन्छ। एउटा स्वास्थ्यकर्मी परिचालन तथा सरुवा मापदण्ड तयार गरौँ न, होइन? त्यसमा स्पष्ट राखौँ कि 8औं तह, 9औं तह, 10औं तह अथवा कुन तहको स्वास्थ्यकर्मीलाई चाहिँ कहाँ खटाउने, कति अवधिलाई खटाउने, उसलाई घर पाएक पर्ने गरी खटाउने कि उसको विशेषज्ञता अनुरूप खटाउने कि त्यहाँको आवश्यकता हेरेर, जनघनत्व हेरेर, बिरामीको चाप हेरेर, विशेषज्ञताको आवश्यकता हेरेर त्यो अनुसारले चाहिँ खटाउने र सरुवा गर्ने मापदण्ड एउटा तयार पार्यो भने कहीँ कतैबाट कसैले सोर्स लगाउने, प्रेसर दिने स्थिति आउँदैन। त्यसको सोल्युसन चाहिँ यो हुन्छ भनेर म यहाँ राख्न चाहन्छु। त्यो अहिलेसम्म छैन। स्वास्थ्यकर्मी परिचालन तथा सरुवा मापदण्ड हामी स्वास्थ्य मन्त्रालय अन्तर्गतै बनाउन सक्छौँ। त्यसको लागि बरु म सघाउन पनि तयार छु भनेर भन्न चाहन्छु। किनभने स्वास्थ्यकर्मीहरूमा विशेष त डक्टर्सहरूको कुरा गर्दाखेरि धेरै जसो डाक्टरहरूले चाहिँ चाहेर नचाहेर दुर्गम ठाउँमा 10 देखि 15 वर्षसम्म बिताउनु पर्ने स्थिति छ भने कोहीले चाहिँ कहिले दुर्गमै नगइदिने र सोर्स लगाएर दुर्गम जान्न भन्नेमा पनि हुने। अब विभिन्न यो अब राजनैतिक संरक्षण, राजनैतिक हस्तक्षेप, यो विभिन्न सोर्स फोर्सका कुराहरू होला, आर्थिक जलखेलहरू पनि भए होलान् विगतका कुरा, तर यसलाई चाहिँ अब सल्भ गर्न आवश्यक छ। त्यही भएर एउटा मापदण्ड बनाएर लागू गरौँ भनेर म यहाँ भन्न चाहन्छु। सामग्रीहरू खरिदमा, उपकरण तथा सामग्रीहरू खरिदमा एकदमै आर्थिक अनियमितता हुने गरेको देखेको छु। मनलाग्दी ढङ्गले टेन्डरहरू राखिने, आफूलाई मिल्ने गरिकन स्पेसिफिकेसनहरू तयार पारिने, यसलाई पनि नियमन गर्न आवश्यक छ। मन्त्रीज्यूले यसलाई चाहिँ ध्यान दिनुहोला। र यस्ता किसिमका न्युजहरू हजुरको कार्यकालमा आउँदैन होला भन्ने मैले चाहिँ विश्वास लिएको छु। नेपाल मेडिकल काउन्सिलमा म आफै भइराख्दाखेरि एउटा हामीले के मापदण्ड बनाएका थियौँ भने प्रत्येक अस्पतालमा एथिकल युनिट राख्नुपर्ने। एथिकल युनिटले चाहिँ के गर्ने भन्दाखेरि जस्तै कुनै पनि अस्पतालमा उपचारको क्रममा कुनै पनि अनियमितता भयो भने चाहिँ त्यो एथिकल युनिटले चाहिँ सुरुमा हेर्नु पर्यो त्यहाँ डक्टरको लापरवाही थियो कि थिएन, कुनै स्वास्थ्यकर्मीको लापरवाही थियो कि थिएन, होइन? अनि मात्रै त्यो चाहिँ अब भनौँ न त्यसले चाहिँ प्रोएक्टिभ भएर काम गर्ने एउटा युनिट गठन गर्न आवश्यक छ भनेर हामीले कुरा गरेका थियौँ। अब त्यसले चाहिँ के गर्छ भने स्वास्थ्यकर्मीहरूलाई एउटा सुरक्षित एउटा सुनिश्चित प्रत्याभूति दिलाउँछ, जहाँ चाहिँ सेफ वर्किङ इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्छौँ। साथसाथै आम नागरिकहरूले पनि उजुरी गर्ने ठाउँ चाहिँ नेपाल मेडिकल काउन्सिल नभएर सम्बन्धित अस्पतालकै एथिकल बोर्ड हुनसक्छ, एथिकल युनिट हुनसक्छ। त्यो एथिकल युनिटलाई चाहिँ फेरि स्वास्थ्य मन्त्रालयले चाहिँ नियमन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। लामो पनि हुन लाग्यो, केही सुझावहरू त मन्त्रीज्यूलाई प्रत्यक्ष भेटेर पनि दिउँला। मैले अन्त्यमा के भन्न चाहन्छु भने पहिला चाहिँ नेपालमा एकदमै जडीबुटीहरू अत्याधिक पाइने र त्यसको मेडिसिनल इम्पोर्टेन्सहरू पनि एकदमै धेरै राम्रो भएको कारणले नेपालमा आयुर्वेदिक औषधिहरू चाहिँ पर्याप्त मात्रामा पहिला पहिला उत्पादन हुन्थ्यो। केही वर्ष अगाडि चाहिँ सिंहदरबार वैद्यखानाबाट लगभग 100 भन्दा बढी, 104 भन्दा बढी जस्तो लाग्छ मलाई, 104 भन्दा बढी औषधिहरू, आयुर्वेदिक औषधिहरू चाहिँ नेपालमै उत्पादन हुन्थ्यो। तर विभिन्न कारणले चाहिँ सिंहदरबार वैद्यखानाबाट अहिले 5 देखि 6वटा मात्रै आयुर्वेदिक औषधिहरू उत्पादन हुने स्थितिमा आएर अहिले त्यो चाहिँ यति खस्किएको छ, त्यो त्यहाँ भ्रष्टाचार, त्यहाँ आर्थिक अनियमितता, त्यहाँका कर्मचारीहरूको मनोबल, एभ्रिथिङ is त्यो सबै कुरालाई चाहिँ रिभिजिट गर्नुपर्ने आवश्यकता छ। सिंहदरबार वैद्यखानालाई हामीले त्यसलाई प्रपर एउटा डिसिप्लिनमा ल्याउन सक्यौँ र स्वास्थ्य मन्त्रालयले ध्यान दिने हो भने हामीले नेपालमा थुप्रै आयुर्वेदिक औषधिहरू उत्पादन गर्ने स्थिति पुनः बनाउन सक्छौँ भनेर भन्न चाहन्छु। अन्त्यमा फेरि पनि म सभापतिज्यू, हाम्रो समितिको सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु।
हामीले चाहिँ जनशक्ति थप्ने, दरबन्दी थप्ने विषयलाई एकदम प्राथमिकतामा राखेर यो समितिले आजै एउटा निर्णय, एउटा पत्राचार हामीले अर्थ मन्त्रालयमा गर्न सक्यौँ भने, एउटा अनुरोध जस्तो क्रिएट गर्न सक्यौँ भने राम्रो हुन्थ्यो होला। र एउटा चाहिँ मलाई दुःख लाग्यो यो पटकको नीति कार्यक्रम हुन त स्पष्ट रूपले गर्न पनि पाइएन, छलफल पनि गर्न पाइएन संसदमा। गत वर्ष चाहिँ हामीले महिलाहरूमा, नेपालभरिका महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर र त्यसमा थपिएर आउँदाखेरि स्तनको क्यान्सरको स्क्रिनिङ प्रोग्राम चाहिँ निःशुल्क रूपले हामी गर्छौँ भन्ने किसिमको नीति कार्यक्रममा समेटिएर आएको थियो गत वर्ष, जुन यो वर्षको चाहिँ मैले देखिनँ। त्यसलाई किन हटाइयो, यो त्यो कार्यक्रम कहाँ पुगेको छ, त्यसलाई चाहिँ पुनः हामीले राख्नु पर्यो।
प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यसमा केही आशा लाग्दा सङ्केतहरू देखिए, हामी पुग्न गन्तव्यमा पुग्न नसके पनि अब हामीले 16औं पञ्चवर्षीय योजनालाई 15औंमा पूर्णता दिन नसकेको कुरालाई 16औंमा दिनका लागि तदारुकता देखाउनुपर्छ भन्ने म मन्त्रालयको सिङ्गो मन्त्रीज्यू लगायत यो टिमलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। पक्कै पनि मन्त्रीज्यूको ऊर्जाले हामी 16औंको त्यो 16औं पञ्चवर्षीय योजनाका कुराहरूलाई चाहिँ गन्तव्यमा पुग्नका लागि हामी चाहिँ सफल हुनेछौँ भन्ने मलाई लागेको छ। अब यहीँनिर यति कुरा गरिरहँदा हामीले स्वास्थ्य सेवा प्रवाह गर्न आधारभूत तहदेखि विशिष्टीकृत सेवासम्मका सेवा प्रवाह गर्नका लागि हामीले जनशक्तिको अभाव भयो भनेका छौँ। म एउटा कुरा राख्न चाहन्छु। पोहोर साल हामीले बजेटमा स्वास्थ्य मन्त्रालयको बजेट जम्मा 4.9% थियो गत वर्ष। अहिलेको बजेट उसमा चाहिँ अब आउनै बाँकी छ, तर मलाई लाग्छ 5 त पुग्दैन होला, पहिलाको भन्दा आइसक्यो होला, मैले हेर्न पाएको छैन, लगभग 4.6 जति आयो कि भन्ने मलाई अनुमान छ। पोहोरको भन्दा 0.3 घटेर आएको छ भने हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता गरेका कुरा हामीले 10% अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार हामीले बजेट एलोकेट गरेका छैनौँ। जहिले पनि हामी मन्त्रीज्यूहरूलाई आग्रह गर्छौँ, समितिमा कुरा हुन्छ, संसदमा यो कुरा पार्लियामेन्टमा उठ्छ, हरेक माननीयज्यूले गर्नुहुन्छ, हरेक नागरिकले यो कुरा सरोकारको विषय छ र जोडिन्छ, उठ्छ। तर हामी कहिल्यै पनि स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको देखिएको छैन। यसैमा हाम्रो मूल समस्या छ। यो गएर कहाँ जोडियो भन्दा जनशक्ति हाम्रो छ अहिले 31,000, हामीलाई चाहिने छ 92,000, कहाँनिर यसको तालमेल मिल्छ र अनि हामी सेवा प्रवाह सहजै गर्न सक्छौँ। डबल होइन, त्यसको भन्दा नि कम जनशक्ति छ। अनि अहिले मात्रै म भन्छु, हामीले हरेक वर्ष भन्यौँ ओएनएम सर्वे छिटो गरौँ, अर्थ मन्त्रालयमा नअड्काउनुहोस्। यसको लबिङ मन्त्रीज्यू मात्रै होइन, मन्त्रालयले मात्रै होइन, हरेक माननीयहरूले यसको कुरा गरिरहनु भएको छ हरेक वर्ष। तर म दुःखका साथ भन्न चाहन्छु, अहिले पनि मलाई लाग्छ ओएनएम सर्वेमा बजेट चाहिँ आएको छैन स्वास्थ्य मन्त्रालयमा र ओएनएम स्वीकृति भएको छैन, पेन्डिङ भएर बसेको छ। अनि कसरी हामीले जनशक्तिको पूर्णता दिएर अघि भने जस्तै दुर्गमका चाहिँ रुकुम, रोल्पा, सङ्खुवासभा, बैतडी जस्ता ठाउँहरूमा फेरि हामीले विशिष्टकृत सेवा दिनका लागि कहाँबाट जनशक्ति ल्याएर पुरा गर्छौँ? हाम्रो दरबन्दी भएका ठाउँमा त्यहाँ पनि डाक्टरहरू पुगेका छैन। डाक्टरहरू पुगेको ठाउँमा एकदमै काठमाडौँ केन्द्रित भएर ठुलो जनशक्ति यहाँ छ, ऊ बाहिर जान चाहन्न। यस कारणले के कारणले जान नचाहने, त्यहाँ चाहिँ सामान्य उपचार पनि नागरिकले नपाउने हो भने अहिले भएको यो ओएनएम सर्वे कसरी चाहिँ पेन्डिङबाट अगाडि ल्याएर यसलाई चाहिँ छिटो टुङ्गाउने, यो कुरातिर मन्त्रीज्यूले अघि जे ऊर्जाका साथ बनाइराख्नु भएको छ, ओएनएम सर्वे छिटो होस्, हाम्रो आवश्यक जनशक्तिले पूर्णता पाओस्, अनि मात्रै आम नागरिकले गुणस्तरीय सेवा प्रवाह छिटो हुन्छ र सेवा पाउँछन् भन्ने मलाई लाग्छ। अर्को कुरा भौतिक पूर्वाधारको र उपकरणको कुरा छ। हरेक वर्ष उपकरण खरिद बिक्रीको कुरा ठुलो चर्चामा मिडियाका यत्रा पाना पानामा आउने गर्छन्। ती उपकरणहरूको तथ्याङ्क मन्त्रालयसँग होला पक्कै पनि, ती प्रयोग कति भए हरेक वर्ष किन्दा मैले भन्छु सङ्घीय मन्त्रालयका मातहतका जति अस्पताल छन् ती अस्पतालमा उपकरण हरेक वर्ष किनिन्छ। मलाई जहाँसम्म लाग्छ प्रयोग नगर्ने हरेक वर्ष नयाँ नयाँ खरिद गर्ने, त्यसैमा सबैको आँखा जाने, यस्तो कुरा अब पुरानालाई चलायमान गराइएको छ कि छैन, ती काममा छन् कि नै, तिनलाई फेरि चाहिँ पुनः प्रयोग गर्न सकिन्छ कि सकिँदैन, त्यो सबै अवस्था हेरेर मात्रै नयाँ उपकरण खरिदमा चाहिँ जानुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यो एकचोटि हामीले अनुगमनै गरेर चाहिँ हेर्नुपर्छ कि त्यतातिर ध्यान जाओस् भन्न चाहन्छु। भौतिक पूर्वाधारको कुरा कतिपय बाहिर चर्चा हुने गरेको छ। भौतिक पूर्वाधारका विषयमा 5, 10 र 15 शय्याका अस्पतालहरू जो चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा ठुलो सङ्ख्यामा एकैचोटि पालिका स्तरीय भवनहरू चाहिँ शिलान्यास गरियो। कटाक्ष गरेर पनि बोल्ने गरिन्छ कि गाउँ गाउँमा ठुल्ठुला बिल्डिङहरू बने भनेर। म चुनौतीका साथ भन्न चाहन्छु, तपाईँहरूलाई चित्त नदुखोस्, गाउँमा बसेका सामान्य नागरिकले ती बिल्डिङमा अब मन्त्रालयले, मन्त्रीज्यूले उपकरण पठाउनुहोस्, जनशक्ति पठाउनुहोस् र नागरिकले सदरमुकाम धाउन नपरोस्। आम नागरिकले आफ्नो सेवा प्रवाहका लागि रिफर गरेर काठमाडौँमा आएर चाहिँ महिनौ महिना बढी खर्च गरेर बस्न नपरोस्। त्यसैले हामीले सङ्घीयताको चाहिँ अर्थ गाउँ गाउँमा सिंहदरबार भनेको कुरा एकचोटि सम्झिनका लागि आग्रह गर्न चाहन्छु। स्वास्थ्य शिक्षा जस्ता कुराहरू त्यही गाउँमा हामीले पुर्याउनुपर्छ। ती बनेका भवनहरू, बन्न बाँकी भएका भवनहरूलाई पूर्णता दिनुपर्छ, त्यहाँ उपकरणको व्यवस्था गर्नुपर्छ, जनशक्ति पठाउनुपर्छ र नागरिकलाई सेवा प्रवाहमा अब हामीले छिटोभन्दा छिटो त्यही ठाउँमा सेवा प्रवाहमा लैजानुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, पालिकामा अघि हामीले 98 प्रकारका निःशुल्क औषधि भनेका छौँ। मलाई लाग्छ पालिकामा दिने 98 औषधिमा एकदम थोरै बजेट पठाइन्छ जस्तो मैले बुझेको छु। जुन बजेटले त्यो पालिकामा 98 प्रकारका औषधि किन्न र त्यसलाई पर्याप्त मात्रामा बिरामीले जति चाहियो माग्यो भने दिने अवस्था अलि चाहिँ समस्या हो कि भन्ने मैले बुझेको छु। मन्त्रालयले त्यो बारेमा केही अहिले चाहिँ स्पष्ट पार्नुहोला। सचिवज्यूहरू यहीँ हुनुहुन्छ। भने जति बजेट छैन भन्ने पालिकाबाट कुरा गुनासो आएको छ। 98वटा सबैले खोज्ने, तर चाहिँ त्यो खरिद गर्नका लागि एकमुष्ट थोरै बजेट पठाइन्छ, त्यसले 98 प्रकारका किन्न सकिँदैन र दिन सकिँदैन भन्ने कुरा तल स्थानीय सरकारले गरिरहेको कुरामा ध्यान जाओस्। यो कसरी व्यवस्थापन गर्ने भन्ने कुरा र गुणस्तरीय सेवा प्रवाह गर्ने कुरा, भौतिक संरचनालाई पूर्णता दिने कुरा, उपकरणको चाहिँ व्यवस्थापन गर्ने कुरा, यी कुरादेखि लगाएर आधारभूतदेखि विशिष्ट कृषि सेवासम्म आम नागरिकलाई हामीले चाहिँ संवेदनशील एउटा क्षेत्र जो चाहिँ 24 घन्टा खट्नुपर्ने ठाउँ, त्यहाँ खटिने सबै स्वास्थ्य कर्मीहरूलाई उत्साहित गराउने के हुन सक्छ त्यो एउटा विधि, त्यसलाई पनि हामीले छलफलको विषय बनाऊँ। जसले अपरेसन गर्छ, जो ड्युटीमा 24 घन्टा खटिन्छ, जो नाइट ड्युटीमा खटिन्छ, उसलाई निरुत्साहित गरेर होइन उत्साहित गरेर कसरी हामीले कर्णाली जानमा हतार गर्ने, प्रोत्साहित हुने कसरी बनाउन सकिन्छ, दुर्गममा जानका लागि प्रोत्साहित हुन कसरी, म जान्न भन्ने होइन कि म जान्छु भन्ने वातावरण कसरी बनाउन सकिन्छ, त्यतातिर मन्त्रालयले केही नयाँ ढङ्गले सोचोस्। यति भन्दै पुनः मन्त्रीज्यूको यो ऊर्जा, मन्त्रीको कार्यकाल सकिने बेलासम्म पनि यस्तै ऊर्जा रहिरहेको होस् र अन्तिममा पनि त्यो ऊर्जा थियो र न यति काम भयो भन्ने एउटा चाहिँ कामका फेरिस्त बुँदाहरू त्यतिखेर प्रस्तुत गर्नुभयो भने पुनः धन्यवाद दिनेछौँ। धन्यवाद।
लामखुट्टेको लागि त्यो कति मेरो सासु ससुराले हुनुहुन्छ 25 वर्ष 26 वर्ष भयो अहिलेसम्म त्यो औषधि छर्दैन। लामखुट्टेको टोकाइले गरिबी छ, सबैसँग झुल पर्याप्त छैन मन्त्रीज्यू, गरिबी छ, उनीहरू जहाँ त्यहीँ सुतेका हुन्छन्, पङ्खा हुँदैन। त्यो औषधि छर्दाखेरि कमसेकम 3-4 महिनालाई राहत हुन्छ। र एउटा यो रेड क्रसले एउटा झुल पनि वितरण गरेको थियो मन्त्रीज्यूलाई, जहाँसम्म मलाई थाहा छ। मेरो बुवा सिटी हुँदाखेरि एकचोटि झुल वितरण हुँदैछ भने कहाँबाट हो के हो, त्यो चिज हुनु पर्यो। र सबैभन्दा मधेसमा चाहिँ ल्याबमा बस्ने मान्छेहरूको नियुक्ति त जसलाई पनि दिएको छ, तर एउटा ल्याबको टेस्टले बिग्रेर अर्को इलाज भइरहेको भने चाहिँ ल्याबलाई सुधार्न जरुरी छ। हरेकतिरको ल्याबलाई मैले फोकस गरेँ हजुरलाई। र सबभन्दा मेन एजेन्डा भनेको तराईमा महिलाहरू दिदीबहिनीलाई जनचेतना नहुनु, सरसफाइ नहुनु, त्यो स्वास्थ्य मन्त्रीज्यूलाई मेरो आग्रह। त्यहाँ जनचेतना भन्ने चिजै छैन होइन। अहिले पिरियड भयो, कसरी मैले बस्नुपर्छ, के छ कसो छ त्यो केही थाहा छैन।
त्यो सानो सानो चिज हजुरले चाहिँ हेर्नु परेको रहेछ। किनभने अरू ठाउँमा चाहिँ एनजिओ आइएनजिओ गएर पनि केही न केही कार्यक्रम गर्दा सुन्ने आउने हुन्छ, तर यो 8 जिल्लामा चाहिँ यो मैले भेटिनँ। म मधेस प्रदेशैबाट बिलङ गर्दाखेरि मैले यो चिजहरू भेटेँ कि उनीहरूलाई प्याड भनेकै थाहा छैन। उनीहरूले एउटा कपडा पट्याउँछ, युज गर्छन्, त्यत्तिकै। र मेन कुरो अहिले हजुरले एउटा चाहिँ खानेपानीलाई खास गरेर भन्नुपर्ने यो पानीको चेक हुनु जरुरी भयो। आज मृगौलाको ड्यामेजमा तपाईँको म्याक्सिमम् यो पानीको कारण भइरहेछ भन्छन् डक्टरहरूले। कहाँबाट किन यस्तो हरेक घर घरमा यो क्यान्सर मृगौला पीडित भेटियो त है? अनि किनभने अब यति फिटमा पानी आयो, ल पानी खान योग्य छ। यो सानो सानो चिजलाई चाहिँ मन्त्रीज्यूलाई मेरो रिक्वेस्ट, इमिडिएटली औषधि छर्न लगाइयोस्, ल्याब टेस्ट होस् र जन महिला दिदीबहिनीलाई एनजिओ आइएनजिओ थ्रु या केहीबाट हुन्छ चेतना दिनु पर्यो के। बच्चा भयो उनीहरूलाई यो छैन कि 6 दिनपछि उसले आफ्नो घरको व्यवहारमा लागिहाल्छ, कुन वेटको सामान उठाउने हो, के गर्ने हो, केही छैन कि त्यहाँ। 16औँ शताब्दीबाट 21औँ भन्छु म त, त्यहाँ त 8औँ शताब्दी पनि छैन। मैले प्रश्न भन्दा मन्त्रीज्यूलाई मैले रिक्वेस्ट गरेँ, 8वटा जिल्लामा ल्याबदेखि लिएर र अस्पतालमा कुर्न जाँदा जाँदै पेसेन्टका कुर्नेहरू नै बिरामी हुन्छन्, उनीहरूसँग सफिसियन्ट पैसा हुँदैन, उनीहरू त्यहीँ नै खाना बनाएर खाएका हुन्छन्, त्यसलाई एउटा कोठा हल पनि छैन, सबैसँग होटलमा खाने पैसा हुँदैन। त्यो चिज चाहिँ सानो सानो चिजमा चाहिँ हजुरको ध्यान आकर्षण गराई। सभापतिज्यू, यसलाई चाहिँ अलिकति विचार गरेर गर्नु पर्यो है। यो सानो सानो चिज चाहिँ प्लिज, यो औषधिले गर्दाखेरि तपाईँको सर्पो पनि अलरेडी घरमा राखिने चलन हुन्छ, गुइठादेखि लिएर त्यो औषधिको कारणले गर्दा उसले हट्छ। त्यो औषधि छर्ने बित्तिकै धेरै तराईमा सर्पोले टोक्ने यो चिज समस्याबाट धेरै नै जनतालाई जोगाउन सकिन्छ। यो चिजमा सानो सानो चिजलाई पहिला हेरौँ, अनि मात्र त्यहाँ अनेकौँ डक्टर पठाउनु, स्याम्पल निट एन्ड क्लिन भनेको जिरो छ। त्यो चिज चाहिँ एकदम हुनु पर्यो।
शिक्षा समितिको बैठकमा मान्यज्यूहरूको महत्त्वपूर्ण सुझाव, सल्लाह र मेरो मन्त्रालयको लागि जुन प्रकारले तपाईँहरू बाटोहरू देखाउनु भयो, जुन समसामयिक समस्या छ त्यो चाहिँ आज जुन तपाईँहरूले पुरै एकदम खुलेर जुन कुरा गर्नुभयो त्यसको लागि म मन्त्रालयको तर्फबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा तपाईँहरू एकदम धेरै कुरा नयाँ नयाँ कुराहरू भन्नुभएको छ, जुन कि हाम्रो लागि एउटा सञ्जीवनी बुटीको रूपमा काम गर्छ। काम गर्नको निमित्त जुन जुन जनताको समस्या हो त्यो समस्या नै तपाईँहरू आफ्नो मनबाट बुझेको कुरा, घटेको घटना या समाधानको बाटो बताउनु भएको छ र मलाई लाग्छ कि मन्त्रालयले जे सोचेको छ त्यही कुरा तपाईँहरू भन्नुभएको छ। आज जनशक्तिको कुरा म जुन दिन पदभार सम्हालेँ त्यही दिन मैले निर्णय गरेँ कि जनशक्ति थप्नुपर्छ। त्यो कुरा तपाईँहरू सबैले नै भन्नुभएको छ। निश्चित रूपमा तपाईँहरूको बुझाइ मेरो बुझाइ एउटै रहेको छ भने म महसुस गरेको छु र तपाईँहरूले जुन जुन कुराको हामीलाई जानकारी गराउनु भयो, जे जे कुरा भन्नुभयो, एक एक शब्द म कुनै शब्द नकाटिकन सबै नोट गरेको छु र म मेरो मन्त्रालयका सचिव र अतिरिक्त सचिवज्यू र महाशाखाका प्रमुखज्यूहरू सबै टिपोट गर्नुभएको छ। निश्चित रूपमा जे जे बोल्नुभएको छ सब पालन गर्ने कुरा नै हो, कार्यान्वयन गर्ने कुरा नै हो, समसामयिक विषय नै हो। आज सफाइको कुरा गर्नुभयो, वास्तवमा त्यो कुरा छुटेको थियो। म आफै कान्तिबालमा जाँदा त्यहाँ शौचालयमा 30 सेकेन्ड बस्ने अवस्था थिएन। 30 सेकेन्ड मिनटको कुरा छोड्दो, सेवाग्राही कसरी अस्पतालमा जान्छ त? जब अस्पतालको सफाइ नै राम्रो हुँदैन भने त्यहाँ सेवाग्राही त निश्चित रूपमा जाँदैन। आखिर प्राइभेटमा जानुपर्ने कारण के हो? कारण त्यही हो। त्यो निश्चित रूपमा जे जे सुझाव आएको छ तपाईँहरूको हरेक सुझाव अगर हामीले सबै मिलेर कार्यान्वयन गरियो भने नागरिकको जुन दुःख छ मिट्छ र नागरिक एकदम खुसी हुन्छ।
भने मैले महसुस गरेको छु। तपाईँहरूको सुझाव सबै सान्दर्भिक छ र जनताको हकको सुझाव भएको हुनाले स्वास्थ्य मन्त्रालय तपाईँहरूको हरेक सुझावको पालन गर्नको निमित्त आतुर छ र त्यसको लागि हामी सबै सुझाव टिपेको छौँ। हामी छुट्टै मन्त्रालयमा गएर बस्छौँ र मन्त्रालयमा बसेर तपाईँहरूको हरेक टिपोटको बारेमा छलफल गर्छौँ र त्यसलाई कार्यान्वयन कसरी गर्ने त, जाने कसरी, मोडल के हुन्छ र कानुनको कहीँ अप्ठ्यारो छ भने कानुन संशोधन गर्नुपर्छ कि ऐनमा संशोधन गर्नुपर्छ कि तपाईँहरूसित फेरि पुनः आएर यो समितिमा छलफल गर्नुपर्छ कि, त्यसको लागि स्वास्थ्य मन्त्रालय गम्भीर छ र तपाईँहरूको हरेक कुराको स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण भएको छ। निश्चित रूपमा मान्यज्यूहरूले, हरेक मान्यज्यूहरूले जुन जुन सुझाव दिनुभएको छ त्यो सबै सुझाव हाम्रो लागि, हाम्रो नागरिकको लागि राम्रो छ। म सबै सुझावको आउने दिनमा कार्यान्वयन गर्ने भनिकन प्रतिबद्धताको साथ कानुनी जटिलता किसिमको कुनै कुनैमा होला, त्यसलाई कसरी चाहिँ कानुनको जटिलता खोल्ने, तपाईँहरू हामी सबै अब यो ऐनको निर्माता नै हो। निश्चित रूपमा केही समस्या छ भने ऐनमा परिमार्जन गर्ने तपाईँहरूले पक्कै नै गर्नुहोला। हाम्रो सुझाव अनुसार हामी त्यो पनि सुझाव पठाउँछौँ। मैले एउटा कुरा मैले टिपेको थियो कता, अछामको कुरा जुन आएको थियो होइन, अछामको कुरा, अछामको बैलबाटा अस्पतालको कुरा निश्चित रूपमा त्यहाँका डाक्टर साहबहरू म कहाँ आउनुभएको थियो। म त्यो कुराको गम्भीरतापूर्वक लिएको छु र त्यहाँ तत्कालै अरू अनुदान चाहिँ यहाँबाट गएन भने त्यो अस्पताल बन्द हुने अवस्था छ। त्यसको लागि स्वास्थ्य मन्त्रालय गम्भीर छ र मैले उहाँहरूले के सुझाव दिएको थिएँ कि एकचोटि माननीय अर्थमन्त्रीजीले ध्यान आकर्षण गराइदिनु र मैले अब रकमान्तर गर्नुपर्छ भने कहीँबाट कुनै पैसा हाम्रो मन्त्रालयमा छ भने रकमान्तर गरेर पनि तपाईँहरूको पैसा पठाउँछु भनिकन म उहाँहरूलाई भनेको छु। सायद मान्यजीलाई डाक्टर साहबहरूले कहीँ भन्नुभएकै नै होला या भन्नुहुन्छ उहाँहरू। म त्यसमा खास गरेर मेरो मन्त्रालय त्यसमा गम्भीर छ, किनकि अब यो त्यो अस्पताल अरू मान्यजीहरू पनि भन्नुभयो कि त्यो अस्पताल एकदमै राम्रो अस्पताल छ, राम्रो उपचार गर्छन् र अहिलेसम्म कुनै अमेरिकन संस्थाले त्यो चलाएको सायद त्यो अस्पताल हो भनिकन हामीले जुन जानकारी भएको छ र प्रदेशले के कारणले त्यो यसपालि पैसा दिएन र पैसा गएन भने त्यहाँ स्वास्थ्य कर्मीहरू र त्यहाँमा डाक्टरहरूको चाहिँ तलब नै पुग्दैन अनि अस्पताल निश्चित रूपमा तलब पुगेन भने को काम गर्छन् बिना तलबको। त्यसकारण त्यसमा हाम्रो मन्त्रालय र म खास गरेर गम्भीर छु र त्यो पैसा कसरी पुग्छ त्यसको लागि म काम गरिरहेको छु। यही प्रतिबद्धताको साथ तपाईँहरूको जुन जुन सुझाव आएको छ हरेक सुझावको मैले र मेरो मन्त्रालयले यसमा छलफल गरेर कार्यान्वयनतर्फ म लान्छु यो विश्वास दिलाउँदै र आउने दिनमा यो समितिको बैठकमा पुनः यो 2 घन्टा होइन 4 घन्टा 5 घन्टा पनि बस्नु पऱ्यो भने म हचकचाउँदैन। यो मान्यज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। समिति के हो भने राम्रोसित म बुझेको छु। म पनि समितिबाट नै काम गरेर अहिले चाहिँ मन्त्री बनेको छु। तपाईँहरू नै बिचबाट धेरैजना मन्त्री हिजोको दिनमा बन्नुभएको छ, भोलिको दिनमा बन्नुहुने नै छ होइन। त्यसकारण समितिको चाहिँ हरेक काम मैले राम्रोसित बुझेको छु। त्यसकारण समितिमा आएर धेरै कुरा सिक्न पनि पाएको छ र धेरै हिम्मत पनि पाएको छ। र स्वास्थ्य मन्त्रालयले जुन जुन प्रकारले तपाईँहरूले आज हिम्मत दिनुभएको छ साथ दिनको लागि निश्चित रूपमा स्वास्थ्य मन्त्रालय त्यसको लागि तपाईँहरूको आभारी छ र तपाईँहरूले धन्यवाद दिँदै आफ्नो मन्तव्य हेरिरहेको छु। धन्यवाद।